एकैछिन। नमस्कार, म डिलराम तामाङ र सुके घुम्न आएको छु। यता चाहिँ काकाको छोरो। अनि हामीहरू चाहिँ यो सुके घुम्न पाउँदा चाहिँ बहुत मजा लागेको छ। आज एकदम यो सुबह साइड परेको छ जम्मू टोली। अब चाहिँ सुके बजार जान्छौँ, त्यसपछि के के हो मिठो मिठो खाएर चाहिँ फेरि फर्किन्छौँ।
तपाईँ किन मिठो मिठो खानुहुन्छ?
कहिले नमोटाएकोले खालि अब मोटाउँ भने कहिले नहुने।
तपाईँले चाहिँ के खाएर मोटाउनु भयो त?
भात।
अनि तपाईँ किन सुत्नु भएको यहाँ?
स्वर्गकी परी चेलीहरू अनि हामी ह्यान्डसम भाइहरू, जस्तो प्रकृति त्यस्तै मुहारहरू। आज यो सुन्दर स्तूपको छेउछेउ झल्किँदै गरेको।
मासिता भनेको मिठो, मसिता भनेको
आ र अमा डिफ्रेन्ट त अलिकति।
नमस्कार, हामीहरू यति बेला सोलुखुम्बुको यो एकदमै सुन्दर पाटोमा छौँ। हाम्रो गाइजहरू अब सुन्दर नगरी सुके पोखरीका लागि जाँदै हुनुहुन्छ। नेपालमा यो पहाडको ठाउँ एकदमै अप्ठ्यारो बाटो, अनि हामी चाहिँ बाइकमा गाडीमा जाउँ भनिरहेको थियौँ, तर पनि यो बाटोको अवस्था हेरेर चाहिँ हामी बरु पैदल नै ठिक छ है भनेर हामीले हिँड्ने डिसिजन बनाएका छौँ। कोरियनहरू लिएर आएका छौँ। अब जाउँ। क्यामेराम्यान चाहिँ बेस्ट हुनुहुन्छ आजको। म चाहिँ धेरै
त्यो नक्कलीवाला कोरियन है।
धेरै पछि घुमाउन पाउँदा, यो गाइडको काम गर्न पाउँदा बडो मजा भइरहेको छ। नक्कली होइन, यो त प्रत्येक।
अब कालो मान्छे न
घाम नै आइरहेको छ। हाम्रो भोपाल यात्रा आज यो हिउँदमा मजाले घुमिरहेको छौँ।
दिल्ली मात्रै देखाउनु है।
टुरिस्टहरू माथिबाट धुम्म भइरहेको छ।
हामी चाहिँ यसो ब्याकग्राउन्डमा यतिकै हिँडेको जस्तो मात्रै होस् न।
एकदम हिरोनीहरू जस्तो चेलीहरूको साथमा हिँड्न पाउँदा आज भाग्यमानी ठानेको छु।
दिल्ली दाइले फोकस,
अब सुके बजारमा पुगेपछि के के खुवाउनुहुन्छ उहाँहरू आफै जान्नुहुन्छ।
दिल्ली दाइले फोकस गरे।
अब म यताबाट पुगेको चाहिँ ठिक छ कि?
चिप्लिन्छ नि, मेरो त चिप्लिन्छ झन्।
को हो तपाईँ?
नमस्कार, म डिलराम तामाङ, रत्नमान तामाङको छोरो। आज सुके घुम्न आएको छु। यता चाहिँ काकाको छोरो। अनि हामीहरू चाहिँ यो सुके घुम्न पाउँदा चाहिँ बहुत मजा लागेको छ। आज एकदम यो सुबह साइड परेको छ जस अनि आएको छौँ हामीहरू चाहिँ 1 2 3 4 5 जनाको टोली, जम्मू टोली।
हजुर।
अब चाहिँ सुके बजार जान्छौँ, त्यसपछि के के हो मिठो मिठो खाएर चाहिँ फेरि फर्किन्छौँ।
तपाईँ किन मिठो मिठो खानुहुन्छ?
कहिले नमोटाएकोले खालि अब मोटाउँ भने कहिले नहुने, खालि नमिठो खायो खालि दुब्ला, मिठो खाना खोजेको त्यही भएर नमिठो खानेको।
तपाईँले चाहिँ के खाएर मोटाउनु भयो त?
भात।
मासु भात
फिलिङ हुँदै हुँदैन।
के को मासु खानुभयो?
सुँगुरको।
त्यसो भए फिलिङ हुँदै
अनि तपाईँ किन सुत्नु भएको यहाँ?
गलो हो। हिँड्दा हिँड्दा एकैछिन हो।
तपाईँ सुत्न त घरमै सक्नुहुन्छ नि होइन?
टाउको दुख्यो कि
घरमा त बुढीले कीर्तन गर्छ नि आएपछि।
आज त 3 बजीबाट भुपर बजाएर त्यसको बाउको मलाई सुत्नै दिएन नि।
पछि किन बजाएको होला?
बिहे उनीहरू गर्ने, रमाइलो उनीहरू गर्ने, मलाई चाहिँ सुत्न नदिने।
गएर कुट्नु पर्ने थियो नि।
हान्नु पर्ने भइसक्यो हान्नेमा।
अनि तपाईँलाई चाहिँ डिस्टर्ब भएन?
डिस्टर्ब त भएको थियो,
उसलाई त स्वर्ग थियो नि, उसलाई त निदाउनु भन्दा त दिनु है मजा थियो।
तर पनि मैले सहेर सुतेँ।
ए, अनि तपाईँहरूलाई?
केही छैन हामीलाई त, भन्नु केही छैन,
तपाईँलाई एक शब्द भनिदिनुहोस् न।
केही भन्न आउँदैन, देखाउन नि त।
एउटा नि उमेरले गर्दो रहेछ कि यी भर्खरका ठिटाठिटीहरूलाई त निदाउनमा धेरै फाइदा हुँदो रहेछ, म बुढोलाई चाहिँ सुत्नमा फाइदा हुँदो रहेछ, त्यही भएर निदाउन खोजेँ।
हजुर हजुर। ए, त्यस्तो पो रहेछ।
हिमालय हिमालको काखमा अवस्थित सुन्दर पानोरामा दृश्य अनि यो स्तूपाको जुन ध्वज पताका फटरिङ भइरहेको छ, साइडमा सल्लाहको रुखहरू अनि तल देखिने एकदमै उत्कृष्ट सुके पोखरीको जुन तस्बिर छ, साँच्चै सुके बजार अनि यस आसपास साँच्चै हेर्न लायकको र पर्यटकीय क्षेत्र नै बनेको छ। यहाँ आउनुभएको छ आज जम्बु टोली, स्वर्गकी परी चेलीहरू अनि हामी ह्यान्डसम भाइहरू। जस्तो प्रकृति त्यस्तै मुहारहरू आज यो सुन्दर स्तूपाको छेउछेउ झल्किँदै गरेकोमा हामीलाई खुसी मिलेको छ। सुन्दर सुके पोखरी बिस्तारै सुक्ने क्रममा, तर हाम्रो इच्छा भने तीव्र रूपमा।
पछि।
हजुर, यस्तो मौका जुरेको छ काकाको छोरीहरू अनि यता बहिनी, त्यसपछि यता काकाको छोरो हिरो लिएर सुके पोखरी घुम्न आएका हामीहरू। जे होस् सुन्दर दिन अनि रमाइलो यात्रा, जे होस् गन्तव्यमा आइपुगेका छौँ। अब हामी यहाँ केही फोटोसट लिनेछौँ, त्यसपछि फेरि हर्के हलदरको बिहे खान भने पक्का पुग्नेछौँ। फोटोको लागि तयारी अवस्थामा यहाँ चेलीहरू, परिवेश भने अद्भुत। कोरियाबाट आउनु भएको कोरियनीहरू कोरिया पुग्ने रे, हेरौँ। ए कोरियाको भाषा त तामाङसँग मिल्दो रहेछ अलिअलि त।
मिल्छ त फेहरू।
म लाजोले पनि बुझ्यो है नि।